खुसीको कुरा हो, आज सिक्किम क्षेत्र अनि बङ्गाल क्षेत्रबाट दुईटा वाहन एउटा संजोगको कुरा हो। जय माताजी मा पाथिभरा मन्दिरमा हामी जानको लागि आज रोङ गाउँपालिकामा हामी यहाँ बसेर खाजा भुजाको तयारी गरिरहेछौँ। अलमोस्ट खाजा खाने क्रम जारी छ र सम्पूर्ण भक्तजनहरूलाई आजको यस शुभ यात्राको लागि म लक्षकै शुभकामना दिँदै हामी यहाँबाट अब करिबन 6-7 घन्टाको यात्रा हामी आरम्भ गर्नेछौँ। केही बेर हामी इलाम गाउँ बजार पालिकामा बसेर जलपान गर्नेछौँ। त्यसपछि हामी आजको हाम्रो रात्रि भोजन अनि विस्तारहरू हाम्रो ताप्लेजुङमा रहनेछ र भोलि बिहान हामी त्यसै क्रममा सानो फिटिङ ठुलो फिटिङ हुँदै हामी मा पाथिभरा मन्दिर हामी दर्शन गर्न पुग्नेछौँ। र सम्पूर्ण दर्शन विलासी हाम्रा भक्तजनहरूलाई म यहाँबाट लक्षकै यात्राको शुभकामना दिँदैछु। यहाँ हाम्रा वरिष्ठ हाम्रा दर्शन विलासीहरूमा उहाँ सिक्किमबाट आउनुभएको मिस्टर गम्पु थेन्डु भोटिया, उहाँलाई पनि यस यात्राको लागि म लक्षकै शुभकामना टक्राउन चाहन्छु। उहाँलाई स्वागत छ मा पाथिभरा मन्दिरमा। त्यसैले मेरो प्रिय मित्र श्रीमान प्रवीण बसन्त छेत्री, उहाँ मेरो सम्पूर्ण प्रिय मित्र हुनुहुन्छ। उहाँलाई हामीसँग आजको यस सुखद यात्राको लागि म मेरो तर्फबाट उहाँलाई पनि मुरी मुरी उहाँलाई शुभकामना दिन चाहन्छु। हाम्रो भाग्य हो आज उहाँ हामी सहभागी मित्रसँग हामी एउटा तीर्थ यात्रा गइरहेछौँ। त्यसैले मेरो यहाँ प्रिय बहिनी रुस प्रोडक्सनका डाइरेक्टर रुसमा राई, यहाँलाई पनि हामी लक्षकै आजको यस यात्राको लागि शुभकामना दिन चाहन्छु। त्यसैले आउनुहोस् यहाँ हाम्रो जम्मै सहभागी तीर्थयात्रीहरू, मेरो श्रीमती फुपी यहाँलाई पनि मेरो लक्ष्यको शुभकामना। त्यसैले मेरो बहिनी Rashmi, what's your name? Abhijana Basant Chhetri, प्रिय बहिनी सुनिला गुरुङ, उहाँ दिदी र असु, मेरो प्रिय बहिनी के पो नाम हो तपाईँको? वन्दना, उहाँ सिक्किमबाट हुनुहुन्छ, उहाँलाई पनि लक्ष्य शुभकामना। त्यसरी यहाँ मेरो प्रिय दिदी छोरी ऋतु, यहाँ जम्मै जम्मैलाई म यस आजको यात्राको लागि लक्षप्रे लक्षप्रे अनि भक्तपुर शुभकामना टक्राउँदै आजको यात्रा यहाँबाट हामी अब फेरि आरम्भ गर्नु गइरहेछौँ। सबैलाई एकसाथ जाने र यात्राको लागि एकदमै डिसिप्लिनसँगले जाने म सबैलाई कुरा गर्दैछु। र त्यसरी नै हामी अब अहिले हाम्रो ब्रेकफास्ट सकियो र हामी लन्च टेन्टेटिभ इलाम बजारमा हामी खान्छौँ होला। त्यसरी नै हामी आजको बेलुका हामी ताप्लेजुङसम्म पुगेर हामी वहाँ बस्छौँ, रातिको भोजन गरेर। भोलिको यात्रा बिहान 6 बजीदेखिको ढुङ्गे गाडी, त्यो एउटा डुङ्गा भन्ने गाडी हामी त्यहाँ रिजर्भ गरेर त्यसपछि हामी उकालो माको मन्दिर जानेछौँ। र जय माताजी, जय माताजी, thank you.